आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रेडियो सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको श्रृङ्खलामा हामी विशेषतः शैक्षिक क्षेत्र, त्यसमाथि पनि एमबीबीएस का बारेमा विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विगतका श्रृङ्खलाहरूमा हामीले प्लस टू पछि के पढ्ने लगायतका कुराहरू गरिरहँदा बीबीएस, बीबीए वा सीए वा अन्य कोर्सहरूका बारेमा कुराकानी गरिसकेका छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः निकै नै गर्विलो पेसा मानिएको डाक्टरी पेसा पढ्नका लागि पढ्नुपर्ने जुन कोर्स छ एमबीबीएस, त्यसका बारेमा विस्तृत कुराकानी गर्ने प्रयास गरेका छौँ। र आजको श्रृङ्खलामा हामीले एमबीबीएस सक्नुभएका डाक्टर विवेक सिंहलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ र उहाँसँग एमबीबीएसका बारेमा विविध कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खला हेरिसकेपछि तपाईँले एमबीबीएसका बारेमा त बुझ्नुहुनेछ नै, एमबीबीएसका बारेमा भएका कतिपय भ्रमहरू पनि चिर्ने प्रयास आजको श्रृङ्खलामा रहनेछ। स्वागत गरौँ डाक्टर विवेक सिंहलाई। विवेकजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
हामीले शैक्षिक कार्यक्रम भएको हुनाले यसरी सुरु गऱ्यौँ कि जस्तो यो प्लस टू पछि एमबीबीएस पढ्ने जुन छ नि,
हजुर,
एमबीबीएस वास्तवमा नाम निकाल्न किन गाह्रो भइरहेको हो?
एमबीबीएस भन्दाखेरि चाहिँ अब सबभन्दा पहिलो कुरा चाहिँ हामीले अहिले एमबीबीएस भन्छौँ, यसको फुल फर्म भनेको bachelor in medicine, bachelor in surgery भयो। अब यसको अहिलेको नाम निकाल्नु किन गाह्रो भन्ने क्वेसन जुन छ, किनकि अहिले हामीले हेर्दाखेरि चाहिँ सबभन्दा एकदम जो पनि पहिलादेखि नै हामी बच्चादेखि नै एमबीबीएस डक्टर बन्ने जुन एउटा ट्रेन्ड छ पहिलादेखि नै, किनकि एउटा रेस्पेक्टेड जुन प्रोफेसन मानिन्छ र सबैजनाले त्यहीतिर एमबिबिएसतिरै फोकस गर्ने हुनाले चाहिँ त्यसको त्यो जमघट एमबिबिएसको लागि इन्ट्रान्सको लागि चाहिँ धेरै हुने गर्दछ र कम्पेरिटिभली त्यो जमघटको अनुसारले जुन सिट एलोकेटेड छ त्यो सिट पनि हामीसँग सफिसियन्ट छैन र
भनेको एमबीबीएस पढ्न खोज्ने नै धेरै भए।
खोज्ने नै धेरै भयो र त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने कम्पिटिसन एकदम हाई छ। कम्पिटिसन हाई हुनाले गर्दाखेरि सबैजनाले त्यो पोसिबल्ली त्यो इन्ट्री पनि गर्न सक्दैनन्।
त्यसो लिमिटेड मान्छेहरूले मात्र एमबीबीएस पढ्न पाउने हो नेपालमा, के छ यसको ट्रेन्ड?
होइन, एमबीबीएस जो कसैले पनि पढ्नु पाउँछ। कसैले प्लस टू सिद्ध्याएपछि प्लस टूको मार्क्स हेरिन्छ, physics chemistry biology, physics chemistry biology र यिनीहरूमा एग्रिगेट 50% भन्दा माथि र इन्डिभिजुअली पनि 50 भन्दा माथि, फिजिक्समा 50 भन्दा एभब, त्यो गरेर यदि त्यो क्राइटेरिया फुलफिल गरेको छ र प्लस टू पास छ भने उसले चाहिँ साइन्स लिएर पढेको हुनु पर्यो, एमबिबिएसमा इनरोल हुनु पाउँछ जो कोहीले। तर एमबिबिएसमा इनरोल हुनुभन्दा अगाडि इन्ट्रान्स एक्जाम दिनुपर्छ। इन्ट्रान्स एक्जाम जुनसुकै युनिभर्सिटीले लिनु सक्छ, जस्तो Tribhuvan university, IOM institute of मेडिसिनले लिन्छ। त्यस्तै गरेर हाम्रो अर्को इन्ट्रान्स एक्जाम हुन्छ मिनिस्ट्री अफ एजुकेसनले लिन्छ। अनि यस्तै एक्जाम्सहरूमा चाहिँ एपियर गरेर चाहिँ त्यो एपियर गरेका मध्ये टप आएको विद्यार्थीलाई चाहिँ फ्रीमा पनि पढाइन्छ र जसले पास गर्छ तर टप गर्न सक्दैन उनीहरूलाई चाहिँ फ्रीमा नपढाएर चाहिँ उनीहरूले पैसा तिरेर पढ्न पाउँछ।
जस्तो हामीले यो एमबिबिएसमा नाम निकाल्न गाह्रो भयो भन्ने खालको चाहिँ यो फ्री कोटामा हो।
यो चाहिँ फ्री कोटामा हो। यदि गाह्रो त कोही कोही त अब पासै न, किनकि यति धेरै जमघट हुन्छ कि त्यो सबै स्टुडेन्ट्सहरू चाहिँ क्वालिफाइड छन् भन्ने पनि भन्न सकिँदैन, किनकि 8,000 10,000 विद्यार्थीहरू एकैचोटि एमबीबीएस दिनु खोज्दाखेरि सिटको कोटा त एकदम लिमिटेड हुन्छ। कोटा जुन हामीसँग छ त्यो लिमिटेड भएको कारणले गर्दाखेरि त्यहाँमध्ये कतिजना विद्यार्थी त क्यापेबलै नहुनु पनि सक्छन् सुरुदेखि नै, र जति पनि क्यापेबल छन् तीमध्ये पनि बेस्टलाई चाहिँ अगाडि बढाइन्छ फ्री कोटाको लागि, किनकि जसले नाम निकाल्छ उनीहरू त्यहाँ जान्छन्, जसले नाम निकाल्दैन तर पास हुन्छन् एक्जाममा, इन्ट्रान्स एक्जाममा।
यो नाम निकाल्ने भनेर जेनरली बुझेको कुरा चाहिँ त्यो फ्रीवाला कोटामा हो।
नाम निकालेर जुन आउँछ हाम्रो लिस्ट त्यो चाहिँ फ्री कोटाको लागि हुन्छ युजली। र हामीले जसले पास भए, जस्तो मैले इन्ट्रान्स एक्जाम दिएँ कुनै पनि, जस्तो महाराज इन्स्टिट्युट अफ मेडिसिनले लिएको इन्ट्रान्स एक्जाममा मैले नाम निकालेँ भने मैले चाहिँ नाम मात्रै निकालेको छु भने पैसा तिरेर त्यो युनिभर्सिटी अन्तर्गतको मेडिकल कलेजमा पढ्नु पाउँछु। यदि मैले नाम निकालेँ, अझै मैले टप पोजिसनहरूमा नाम निकालेँ भने मैले फ्रीमै पढ्नु पाउँछु त्यही युनिभर्सिटीभित्र।
त्यो फ्री कोटामा चाहिँ के त्यो इन्ट्रान्सको बेसिसमा मात्र हुन्छ कि प्लस टूको मार्क्समा पनि हुन्छ?
होइन, जब मैले इन्ट्रान्स दिएर इन्ट्रान्सबाट आउट भइसकेपछि इन्ट्रान्समा मैले टपमा निकालेपछि त्यसपछि कुनै रोक, कसैको रोक हुँदैन, कुनै मार्क्सले रोक्न सक्दैन। तर इन्ट्री गर्ने बेलामा चाहिँ इन्ट्रान्समा बस्नुको लागि मार्क्सले डिटरमाइन गर्छ, तर मार्क्सले डिटरमाइन गरेर म जब इन्ट्रान्समा बसिसक्छु तब त्यो इन्ट्रान्स एक्जामले डिटरमाइन गर्छ।
त्यो इन्ट्रान्स एक्जाम बस्ने पनि क्राइटेरिया हो, एलिजिबिलिटी हो?
इन्ट्रान्स एक्जाम बस्ने क्राइटेरिया चाहिँ के हुन्छ भने फिजिक्स केमिस्ट्री बायोलोजी लिएको मार्क्स एग्रिगेट 50% क्रस भएको, प्लस टू साइन्सबाट आएको, त्यो चाहिँ क्राइटेरिया हो। त्यो भएपछि इन्ट्रान्समा बस्नु पाइयो र एकचोटि बसिसकेपछि जब मैले टप गर्छु त्यतिखेर चाहिँ त्यो मार्क्ससँग सरोकार भएन। अब
जस्तो नाम आइओएममा तपाईँले नाम निकाल्नु भएन भने फेरि यो टियु अन्तर्गत पनि पढ्न पाइएन।
पाएन। यदि कसैले आइओएममा नाम निकाल्न सकेन भने, यदि उसको नाम आएन भने जुन लिस्ट हुन्छ टोटल लिस्ट, त्यो लिस्टमा पनि उसको नाम आएन भने उसले टियु अन्तर्गत कुनै पनि मेडिकल कलेजमा पढ्न पाउँदैन।
त्यो चाहिँ टियुको इन्ट्रान्स एक्जाममा फेल चाहिँ भयो।
फेल भयो, टियुको इन्ट्रान्समा फेल भयो, तर उसको लागि चाहिँ केयुको इन्ट्रान्स एक्जाम हुन्छ। केयुको पनि छुट्टै इन्ट्रान्स एक्जाम दिन्छ, पास चाहिँ हुनु पर्यो, तर केयुको पनि दिएर पास हुनु पर्यो, जुनसुकै इन्ट्रान्स एक्जाम पनि पास चाहिँ गर्नु पर्यो।
त्यसमा पनि पास चाहिँ हुनु पर्यो। त्यो पास गरेपछि बल्ल उसले अगाडि आयो भने फ्रीमा पायो, पछाडि आयो भने चाहिँ पैसा तिरेर चाहिँ पढ्न पायो।
फ्रीमा पायो, यदि पछाडि आयो भने चाहिँ उसले पे गरेर पढ्नु पर्यो। हजुर, पढ्नु पायो,
जस्तो फ्रीमा पाउनेले त फ्रीमा पाइहाल्यो, पैसा तिर्नेले चाहिँ लगभग कति तिर्नुपर्छ?
पाइहाल्यो।
यो आजको दिनमा धेरै भ्रमहरू पनि छन्।
अहिले रिसेन्टली आएको जुन डाटा छ, यो अहिले यही वर्ष अस्ति भर्खर आएको डाटामा चाहिँ के भयो तोकिएको छ भने 34 लाख तोकिएको छ। तर यसको रेन्ज भने चाहिँ 34देखि 62 lakhs, 62 लाखसम्ममा चाहिँ भेरिएसन छ। के को आधारमा भेरिएसन छ? इन्फ्रास्ट्रक्चर हुनसक्छ अथवा मेनली चाहिँ के भनिएको छ भने कम सिट भएको मेडिकल कलेजमा चाहिँ एमाउन्ट धेरै हुन्छ, बढी हुन्छ, र धेरै सिट भएको मेडिकल कलेजमा चाहिँ एमाउन्ट कम हुन्छ।
बढी छ।
जस्तो अहिलेको रेन्ज हेर्दाखेरि चाहिँ यो एउटा जानकारी के पनि दिनु जरुरी छ भने टियु अन्तर्गत अहिले लगभग 10वटा मेडिकल कलेजेस छन्, केयु अन्तर्गत लगभग हामीसँग 6वटा 7वटा मेडिकल कलेज छन्। त्यो 17वटा मेडिकल कलेज 16-17वटा त्यहाँ भयो, त्यो सँगसँगै उता बिपिकेएचएस त्यहाँ छ, धरानको भयो, अर्को Patan academy of health science त्यो पनि अहिले अर्को कलेज छ।
धरान।
र यो टियु, केयु, पाटन अनि बिपिकेएचएस यो हरेकको आफ्नो इन्ट्रान्स एक्जाम उनीहरूको प्याटर्न छ, यो इन्ट्रान्स उनीहरूले आफै लिन्छन् र हरेकले इन्ट्रान्समा बसिसक्दाखेरि उसले पास गर्यो भने यदि पेमा पढ्नु पायो भने चाहिँ उसको भेरिएसन छ, रेन्ज चाहिँ भेरिएसन हुन्छ। जस्तो अहिलेको लागि 34 लाखदेखि 62 लाखसम्ममा चाहिँ भेरिएसन हुनसक्छ र सिटको कोटा पनि फरक पर्छ। टियु अन्तर्गत जस्तो 10वटा मेडिकल कलेज छ भने 10वटा मेडिकल कलेजको एउटै सिट छैन, कसैको 50 सिट हुनसक्छ, कसैको 80 सिट हुनसक्छ, कसैको 115, म्याक्सिमम मैले देखेको 115 सिटसम्म छ केही कलेजको।
जस्तो यो फ्री कोटामा नाम निकाल्न नसकेको खण्डमा त एउटा औसत नागरिकलाई डाक्टर पढ्ने भनेको त आकाशको फल नै हुने रहेछ।
त्यो त हो, त्यो किन पनि हो भने अहिलेको आएर 62 लाखमा कसैले एमबिबिएस पढ्नु सक्नु भनेको त्यो एउटा किन पनि अप्ठ्यारो छ भने आज उसले 62 लाखमा एमबिबिएस पढ्यो भने भोलि ऊ डक्टर भयो भने उसले बिरामीलाई हामीले सेवाको कुरा गर्छौँ, हामीले फ्री सर्भिसको कुरा गर्छौँ, उसले बिरामीलाई फ्री सर्भिस दिने बाटो नै रहँदैन, किनकि उसले त पैसा त उठाउनु पर्यो अनि हामीले फ्री सर्भिस त एक्सपेक्ट गर्नै सक्दैनौँ।
किन त्यो 65 लाख त उठाउनु पर्यो।
त्यही भएर अहिले आन्दोलन भइरहेछ, मेडिकल शिक्षालाई फ्री गरौँ भनेर अहिले आन्दोलन भइरहेको छ। हरेक एउटा ठाउँमा, हरेक एउटा रिजनमा चाहिँ एउटा मेडिकल कलेजको स्थापना गरौँ भनेर। किनकि अहिले देखियो के देखियो भने काठमाडौँमा धेरै जस्तो धेरै मेडिकल कलेज काठमाडौँमै छन्, काठमाडौँ बाहिर जाने हो भने एकदम limited number of medical colleges छन्। यदि मेडिकल कलेज नेपालभरि नै फैलिएर बसेको छ भने डिफ्रेन्ट रिजनको मान्छेले त्यही मेडिकल कलेजमा अध्ययन गर्नु पाउँछन्। मेडिकल कलेजमा अध्ययन गर्दा मेडिकल कलेज भएको कारणले गर्दाखेरि त्यहाँ भएको लोकालिटीले, त्यहाँ भएको मान्छेहरूले चाहिँ त्यहाँ स्वास्थ्य सेवा लिनु पाउँछ। स्वास्थ्य सेवा लिनु पाउँदाखेरि चाहिँ त्यहाँको स्वास्थ्य स्थिति चाहिँ अहिले देशकै आफै अगाडि बढेर आउँछ भन्ने चाहिँ त्यही भएर अब आन्दोलनहरू भइरहेको छ।
यो तपाईँले जुन 62 लाखको कुरा गर्नुभयो यो एमबिबिएस सकाउन मात्र भयो।
हजुर, एमबिबिएस सकाउनु मात्रै भयो, त्यसपछि त एमबिबिएस सकेपछि एमडी छुट्टै छ।
त्यो
एमडीमा पनि एकदमै अर्कै कहानी छ त्यसको। त्यसमा पनि एमडी भनेको पनि अब तपाईँको के भन्छ, एमबिबिएस तपाईँले इन्ट्रान्स हुन्छ, इन्ट्रान्स एकदमै टफ हुन्छ।
कहानी बताइदिनुहोस् न कस्तो हुन्छ? त्यसमा पनि इन्ट्रान्स टफ हुन्छ?
इन्ट्रान्समा तपाईँको नेपालमा पनि छ, तपाईँले बाहिरको इन्डियाको एक्जाम दिन सक्नुहुन्छ, केही कलेजहरूको पाकिस्तानको दिन सक्नुहुन्छ, तपाईँले युएसको दिन सक्नुहुन्छ। सबैभन्दा संसारको एकदम गाह्रो एक्जाम मानिन्छ युएसएमएलई स्टेप 1 भन्छ, स्टेप 2 भन्छ, त्यस्तो एक्जाम्स दिन सकिन्छ। त्यो बाहेक अरू धेरै कन्ट्रीमा एक्जाम्स दिन सकिन्छ, जस्तो अस्ट्रेलियाकोदेखि लिएर अरू अरू कन्ट्रीमा दिन सकिन्छ।
त्यो एमडी गर्न पनि लगभग एमबिबिएस जस्तै महँगो छ।
त्यो पनि महँगो छ। अब चाइनामा गर्दाखेरि चाइनामा केही मेडिकल कलेजेस छ। मैले जस्तो अब अहिले रिसेन्टली धेरै कलेजेस, धेरै देशको कलेजेसमा पढाउँदाखेरि चाहिँ मैले त्यहाँ देखेको कन्डिसन चाहिँ जस्तो मैले कतिवटा देशमा चाहिँ के देखेँ भने केही मेडिकल कलेजहरू एकदम सस्तो छ, केही एकदम सस्तो। हामीले जुन 62 लाख भन्दैछौँ, 20 लाखमा पनि एमबिबिएस पढाइरहेको छ केही कलेजहरूले।
त्यो चाहिँ कहाँ छ?
चाइनामा छ, जस्तो 30-35 लाखमा फिलिपिन्समा छ, त्यस्तै गरेर अरू अरू कन्ट्रीहरू छ। जस्तो अब यहाँबाट अहिले देखेको जुन अघि तपाईँले प्रश्न सोध्नु भएको थियो, नेपालमा जुन टियु, केयु, पाटन र बिपिकेएचएस यो सबै इन्ट्रान्समा दिएर कोही पास भएन अरे, अथवा कसैले पास भयो तर त्यो पैसा तिरेर पढ्नु सकेन अरे, उनीहरूको लागि के अप्सन हुनसक्छ भन्ने अर्को एउटा क्वेसन हुनसक्छ। तिनीहरूको लागि भनेको बङ्गलादेश, चाइना, फिलिपिन्स, यस्तो कन्ट्रीहरू चाहिँ धेरै विद्यार्थी जान्छन् नेपालबाट।
फेरि त्यहाँ जस्तो त्यहाँ एमबिबिएस सकिसकेपछि पनि नेपालमा आएर प्र्याक्टिसका लागि फेरि एक्जाम दिनुपर्छ होला मेडिकल काउन्सिलको।
नेपालमा आएर पढ्छ। त्यो चाहिँ नेपालमै पढेको विद्यार्थीले पनि पढ्छ। जस्तो कोही विद्यार्थी नेपालबाटै एमबिबिएस पास 5.5 वर्षको कोर्स सकाउँछ भने उसले 5.5 वर्षको अन्त्यमा गएर नेपाल मेडिकल काउन्सिलले लिने एउटा एक्जाम हुन्छ, त्यो एक्जाम उसले एपियर गर्छ र त्यो एक्जाममा पास हुनुपर्छ।
त्यो त्यही नै एक्जाम दिने हो यो चाइना र फिलिपिन्सबाट वा बङ्गलादेशबाट आएका मान्छेहरूले पनि?
जुनसुकै देशबाट पढेर आए पनि अथवा नेपालमै पढे पनि कोर्स सकिएपछि चाहिँ नेपाल मेडिकल काउन्सिलको एक्जाम दिएर यदि त्यो पास गरियो भने त्यसपछि मात्रै हामीले आधिकारिक रूपमा चाहिँ बिरामी जाँच्न पाउँछौँ।
त्यो एनएमसी नम्बर भन्ने त्यही हो।
एनएमसी हो, त्यो नम्बर हो। जुन एनएमसी नम्बर हामीले एक्जाम दिइसकेर एक्जाममा पास भइयो भने नेपाल मेडिकल काउन्सिलले हामीलाई एनएमसी नम्बर दिन्छ, त्यो रेजिस्ट्रेसन नम्बरले चाहिँ हामी बिरामी जाँच्न पाउँछौँ।
त्यो कम्पलसरी हो, जो कोहीसँग पनि त्यो हुनुपर्छ।
जोसुकैले यदि त्यो छैन भने त्यो इलिगल हुन्छ, कसैले बिरामी जाँच्न पाउँदैन। यदि कोही बाहिर पढोस् अथवा देशभित्र पढोस् त्यसले कुनै पनि
जस्तो एमबिबिएस सकिसकेपछि पनि उसले त्यो लाइसेन्सको लागि चाहिँ फेरि एक्जाम दिनु पर्यो।
दिनुपर्छ। एमबिबिएस सकेर उसले जब यहाँ फर्किन्छ त्यतिखेर उसले लास्टमा अन्तिम एक वर्ष उसले इन्टर्नसिप हुन्छ, इन्टर्नसिपबाट फर्केपछि इन्टर्नसिप सकिसकेपछि उसले चाहिँ नेपाल मेडिकल काउन्सिलको एक्जाम एपियर गर्छ।
जस्तो यो एमबिबिएस मात्रै पास गरिसकेपछि भनिने डक्टर र जुन एमडी पास गरिसकेपछि भनिने डक्टरमा चाहिँ के फरक छ?
धेरै फरक छ। जस्तो एमबिबिएस भनेको चाहिँ bachelor in medicine, bachelor in surgery भयो, यो एउटा ब्याचलरको कोर्स हो, तर हेर्दाखेरि चाहिँ डबल ब्याचलर जस्तो देखिन्छ मेडिसिनमा पनि सर्जरीमा पनि। तर जुन हामी एमडी भन्छौँ, एमडी भनेको स्पेसलाइजेसन भयो। जस्तो एमडी धेरै सब्जेक्टमा गर्न सकिन्छ। एउटा एमबिबिएस पढेर गएपछि एमडी कसैले मेडिसिनमा गर्छ, कसैले सर्जरीमा एमएस भनिन्छ सर्जनलाई। त्यस्तै गरेर जुन धेरै फिल्डहरू छ, छालामा हुनसक्छ, छालासँग सम्बन्धित हुनसक्छ अथवा मुटुसँग सम्बन्धित हुनसक्छ, टोटल फिजिसियनसँग सम्बन्धित हुनसक्छ।
त्यो स्पेसलाइजेसन चाहिँ एमडी हो
स्पेसलाइजेसन चाहिँ एमडी हो, या स्पेसलाइजेसन एमडी हो र एमडीको लागि लगभग एभरेजमा 3 वर्ष जति फेरि लाग्छ।
भनेको यो 5 वर्ष 3 8 वर्षको लगानी भयो।
यो 5.5 वर्षै भन्ने हो भने यो 5.5 वर्ष र त्यो भनेपछि 3.5 वर्ष भन्दाखेरि 8.5 वर्ष 8 वर्षको लगानी भयो। र यदि नेपालमा जस्तो कलेजमा पढ्दाखेरि कुनै कुनै युनिभर्सिटीको के नियम छ भने 5.5 वर्षको कोर्स भनेर यहाँ यति पोलिटिक्स हुन्छ र यति लम्बाइन्छ त्यो ड्युरेसनलाई, कहिले आन्दोलन, कहिले के, कहिले बन्द, त्यो 5 वर्षको कोर्स गएर 6 वर्ष 6.5 वर्ष पनि हुनसक्छ।
त्यो भनेको त्यो 6 त्यो 3 गर्दा त 9 वर्षको लगानी हुने भयो।
9 वर्षै भयो, 9 वर्षको लगानी हुने भयो। र अहिले समस्या के भयो भने अब एमडीले पनि अब नहुने भयो, किनकि सुपर स्पेसलाइजेसन आइसक्यो। अब एमडी सकेपछि पनि मान्छेहरू डिएम गर्नु थालिसके अथवा त्योभन्दा हायर डिग्री पनि लिन नलिकन चाहिँ अब चाहिँ सर्भाइभल गाह्रो भइसक्यो। किनकि
जस्तो एमडी पढ्नको लागि चाहिँ औसत खर्च कति लाग्छ?
एमडी पढ्नुको लागि हेरी हेरी छ, एमडी पढ्नुको लागि पनि तपाईँको 1 करोडसम्ममा पनि छ। तपाईँको केही स्पेसालिटीहरू छ जस्तो अर्थोपेडिक्स भयो, रेडियोलोजी भयो, एकदम हाई स्पेसालिटी एकदम महँगो छ। त्यस्तै गरेर योभन्दा कम एमाउन्टमा पनि हुनसक्छ। र त्यसमा चाहिँ केले डिटरमाइन गर्छ, कुन चुज गर्दैछौँ, कुन स्पेसालिटी चुज गर्दैछौँ र त्यो मात्रै नभएर चाहिँ कुन देशमा चुज गर्दैछौँ। केही चाइनामा केही मेडिकल कलेजेसहरू छ जसमा चाहिँ एमडी एकदम कम पैसामा पनि सकिन्छ, 10-15 लाख 20 लाखमा पनि सकाउँछन्। र कोही इन्डियामा केही कलेजेसहरू छ जसमा चाहिँ 1 करोड 2 करोडसम्ममा पनि लिएर चाहिँ एमडी पढाइरहेको छ।
जस्तो एमबिबिएस गर्यो, एमडी गर्यो, एउटा चाहिँ राम्रै डक्टर हुनका लागि त 9 वर्षको लगानी सँगसँगै झन्डै 1.5 करोड रुपियाँ हुनुपर्ने रहेछ।
1.5 करोड मिनिमम भनौँ, 1.5 करोड यदि पैसा तिरेर पढ्दैछ भने, फ्रीमा पाएन भने।
जस्तो यो एमबिबिएसमा सपोज कसैले फ्रीमा नाम निकाल्यो भने पनि कम्पलसरीली यस्तो हुँदैन कि उसले एमडीमा पनि नाम निकाल्छ।
हजुर, हुँदैन। एमबिबिएसमा नाम निकालेपछि के नियम छ भने जस्तो इन्स्टिट्युट अफ मेडिसिनबाट नाम निकाल्यो भने उसले देशको नियमअनुसार उसले एमबिबिएस जसरी एनएमसी नम्बर पाउँछन्, एनएमसी नम्बर पाइसकेपछि उसले कुनै पनि नेपालभन्दा नेपाल अधिराज्यभित्र चाहिँ कुनै पनि ठाउँमा गएर उसले 2 वर्ष सेवा गर्छ।
फेरि
तर पैसा तिरेर पढेकोले यो त्यो गर्नु पर्दैन।
पैसा नतिरेकोले चाहिँ त्यो देशलाई रिटर्न दे जस्तो।
पैसा जसले फ्रीमा पाएको छ, जसलाई चाहिँ गभर्मेन्टले नै पढाएको छ, गभर्मेन्टले पढाएको हुनाले गभर्मेन्टको सर्भिस गर्नुपर्छ। तर गभर्मेन्टको सर्भिस गर्दाखेरि फाइदा के छ भने त्यो गभर्मेन्टको सर्भिस फ्रीमा गर्ने होइन, त्यो गभर्मेन्टको सर्भिस गरे बापत उसले मन्थली स्यालेरी पाउँछ र त्यसमा चाहिँ उसले 2 इयर्स गभर्मेन्ट सर्भिस गरिसकेपछि अनि बल्ल ऊ मुक्त हुन्छ,
यो आर्थिक हिसाबले त लगभग 9 वर्षपछि एउटा मान्छे राम्रो डक्टर हुन्छ, 1.5 करोड रुपियाँ उसको लगानी हुन्छ।
राम्रो डक्टर हुन्छ, लगानी हुन्छ।
यो 1.5 करोड रुपियाँ उठाउन फेरि अर्को झमेला छैन?
त्यही कारणले गर्दा सायद अहिले मेडिकल यो हेल्थ सेक्टरमा यति विकृति आएको होला, यति नराम्रो कुराहरू, यति डक्टरले किन मान्छेलाई पैसाको नजरले किन हेर्छ, हेल्थ सेक्टर किन अहिले सेवा भन्दा पनि बेसी बिजनेस भएको छ, त्यो क्वेसनको एन्सर चाहिँ यही चिजले नै दिन्छ।
व्यवसाय भएको छ। भनेको मैले 1.5 करोड रुपियाँ खर्च गरेर 9 वर्षको मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय लगानी गरेको छु भने मैले त्यो 1.5 करोड त सकेसम्म चाँडो उठाउनु पर्यो, अझ त्यसपछि पनि मैले कमाउनु पर्नेछ, मेरो डक्टर भन्ने चाहिँ मेरो एउटा शानलाई जोगाउनु छ।
महत्त्वपूर्ण उठाउनै पर्यो, उठाउनु पर्यो, कमाउनु पर्नेछ। हो,
यतिका धेरै समस्या चाहिँ यो एमबिबिएस नै महँगो भएर रहेछ होइन?
एमबिबिएस चाहिँ अब कतिवटा कन्ट्रीहरूमा के छ भने गभर्मेन्ट कलेजेस धेरै, एकदमै धेरै छ कतिवटा देशहरूमा, प्राइभेट कलेजेसहरू एकदम मिनिमम खोल्नै नदिने सिस्टम पनि छ, जसले गर्दा चाहिँ के हुन्छ भने फ्रीमा कोटा निकाल्ने, फ्रीमा निकालेको जतिलाई चाहिँ गभर्मेन्टले पढाउँछ, यति एक्सपेन्सेस छैन। तर हाम्रो देशमा के छ भने 1,47,181 स्क्वायर किलोमिटरमा फैलिएको एउटा देश जसमा 17वटा मेडिकल कलेजेस छ। 17वटा त मैले केयु र टियुको मात्रै भन्दैछु, अरू जोड्ने भने लगभग 20वटा मेडिकल कलेज छ। 20वटा मेडिकल कलेज यो देशको लागि चाहिँ 20वटा मेडिकल कलेज हुँदा हुँदा पनि हाम्रो हेल्थ सेक्टर चाहिँ इम्प्रुभमेन्ट छैन, किनकि बिजनेस भयो, पैसा कमाउनेतिर लाग्यो बेसी जस्तो चाहिँ। पैसा त उठाउनुपर्छ, मेडिकल कलेज खोलेपछि सर्टन एमाउन्ट उसले इन्भेस्ट गर्छ भने त्यो इन्भेस्टमेन्ट त चाहिन्छ। तर जुन अहिले हाम्रो पैसाको कुरा गर्दैछु, इन्भेस्टमेन्टको कुरा गर्दैछु, एउटा डक्टरले 62 lakhs 62 lakh MBBS पढ्नु खर्च गर्छ र त्यसपछिको पैसा एमडी गर्नु त्यति नै खर्च गर्छ भने उसले त्यो पैसा उठाउँदाखेरि उसले गर्ने भनेको त्यस्तै नराम्रो कामहरूबाट।
बरु लिमिटेड मान्छेलाई डक्टर बनाएर थोरै पैसामा बनायो भने विकृतिहरू कम हुने रहेछ।
यदि एमाउन्ट कम गराएर अथवा यदि सरकारले चाहिँ फ्रीमै पढाएर तर सर्भिसलाई चाहिँ जस्तो उसले चाहिँ एमबिबिएस फ्रीमा पढिसकेपछि उसको क्वालिटी त हुनु पर्यो, क्वालिफिकेसन र क्वालिटी, उसको त्यो मान्छेसँग पढ्ने खुबी हुनु पर्यो, पढ्ने इन्ट्रेस्ट हुनु पर्यो। त्यो पास आउट भइसकेपछि नेपाल सरकार अन्तर्गत चाहिँ उसले चाहिँ देशमा गएर यति वर्ष देशभित्र चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ यति वर्ष सेवा गर्ने त्यस्तो खालको नियम बन्यो भने चाहिँ पढ्नेलाई पनि सजिलो भयो र सेवा गर्दाखेरि उसले ठाउँ ठाउँमा जाँदाखेरि देशको हेल्थ स्ट्याटस पनि राम्रो भयो।
समग्रमा हामीले भन्नुपर्दाखेरि जस्तो आजको दिनमा जुन हाम्रो स्वास्थ्य सेवा महँगो भएको छ, हस्पिटलहरू महँगो भएका छन्, यसको पछाडि कतै न कतै यो एमबिबिएस कोर्स वा एमडी कोर्स नै महँगो भएर पनि होला।
यसले पनि अहिले जस्तो हामीले प्राइभेट मेडिकल प्राइभेट हस्पिटल्स private त्यसमा देख्छौँ, अथवा मैले अहिले भर्खर एक महिना अगाडि मैले फिल गरेको गाउँ गाउँमा कोही कोही प्राइभेट एमबिबिएस भर्खर पढेकोले 450 500 फिस लिइरहेका छन्। त्यो सायद त्यो ठिक होइन होला जस्तो लाग्छ मलाई, किनकि एउटा एमडीले लिने फिस हो 450 500, अथवा नेपालीको एउटा एभरेज इन्कम हेर्दाखेरि चाहिँ, किनकि एउटा तोकिएको हुनुपर्छ जुन चाहिँ म्याक्सिमम, अस्ति तोक्ने कुराहरू पनि थियो, कति तोक्ने म्याक्सिमम कति हुनसक्छ एउटा बेस्ट सर्जनले लिने अथवा बेस्ट फिजिसियनले लिने र एउटा एमबिबिएसले लिने, एमबिबिएसले पनि त्यति पैसा लिइरहेको छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ हामीले हेल्थ सर्भिस दिँदैछौँ तर त्यो अनुसारको बिरामीले चाहिँ सेवा चाहिँ पाइरहेको छैन, किनकि मनी माइन्डेड भयो।
उसको मनमा नै 1.5 करोड रुपियाँ कहिले उठ्छ भन्ने होला।
1.5 करोड छ, कहिले उठ्छ भन्ने छ र ऊ जहाँबाट पनि पैसा कमाउनु छ, जो पनि त्यही हुन्छ, उसले जब खर्च गर्छ त उसले उठाउनु खोज्छ, त्यो उठाउनु खोज्दाखेरि सेवा राम्रो
हामीले सरसर्ती हेर्ने नै हो भने पनि जस्तो 9 वर्ष एउटा मान्छेले लगानी गर्छ पढ्नका लागि र उसले 1.5 करोड रुपियाँ पहिला उठाउनु पर्यो, त्यसपछि जब बल्ल उसको लाइफ सुरु भयो,
उठाउनु पर्छ। सो र 9 वर्ष उसले बिताउँदा बिताउँदा उसको जीवनको महत्त्वपूर्ण जुन एज त्यो गइसकेको हुन्छ।
समय गइसक्छ। भनेको एउटा आजको यो पुरै सिस्टमलाई, पुरै पोलिसीलाई परिवर्तन नगरेसम्म अबको स्वास्थ्य क्षेत्र राम्रो हुँदैन।
हुँदैन, त्यो चाहिँ कुनै हालतमा पनि पोसिबल छैन, किनकि अरू कन्ट्रीमा हेल्थ इन्सुरेन्समा लिएर फोकस भएर अहिले हेल्थ इन्सुरेन्स सिस्टमहरू आइरहेको छ, कति कन्ट्रीमा हेल्थ इन्सुरेन्स छ, त्यो गर्दाखेरि चाहिँ उनीहरूको एउटा पोलिसी छ, उनीहरूको सिस्टम छ, त्यो अनुसारले उनीहरू मुभ भइरहेछ। हाम्रो देशमा हेल्थ इन्सुरेन्स पनि छैन, मेडिकल कलेजेस खोलिरहेको छ, प्राइभेट कलेजेस आफ्नै तरिकाले खोलिरहेको छ, कति स्वीकृति नलिएर खोलिएका धेरै मेडिकल काउन्टरहरू हामी देखिरहेको हुन्छौँ बजार बजारमा। त्यो निगरानी, त्यो पोलिसी अथवा त्यो कुनै पनि तरिकाले चाहिँ हामीले मोनिटरिङ गरिरहेको छैनौँ त्यो कुरालाई। त्यो मोनिटरिङ नगर्दाखेरि आउटकम जहिले पनि तलै आउँछ, हामीले अगाडि बढ्न सक्दैनौँ,
त्यो यो चाहिँ हाम्रो पोलिसी लेभलकै समस्या भयो,
समस्या भयो। किनकि यसले गर्दाखेरि पछि गएर जुन अहिले हामीले देखेको 20 वर्ष अगाडि एउटा डक्टरलाई जुन इमेजले मान्छेले हेर्थे, त्यतिखेरको इमेज र अहिलेको इमेज कम्पेयर गर्दा तपाईँ आफै एनालाइज गर्न सक्नुहुन्छ। डक्टरभन्दा पहिला भगवान शरीर एउटा भगवान हो भनेर पुज्ने गर्थे, अहिले आउँदा डक्टर भन्ने बित्तिकै एउटा बिजनेस, अब चाहिँ डक्टर भन्ने बित्तिकै बिजनेस देख्न थालेको छ, क्लिनिक भन्ने बित्तिकै बिजनेस, हस्पिटल बिजनेस हो।
फरक छ।
सबै त्यसरी देखिरहेको छ। हुन त यो हाम्रो मात्रै देशको होइन, डेभलपिङ कन्ट्रिज धेरैको छ। इन्डियामा पनि मैले धेरै मेडिकल कलेजेसमा पढाउँदाखेरि म त्यहाँको मेडिकल सर्भिस देख्दाखेरि त्यहाँ पनि छक्क परेँ। टप एसियाको टप हस्पिटल्सहरूमा पनि सर्भिसको लागि पैसा नै बेसी प्रायोरिटी दिएर गरिएको छ र केही रेन्जको हस्पिटल हुनुपर्छ जसमा चाहिँ बेस्ट सर्भिस दिएर पैसा पनि त्यही अनुसारले लियोस्, त्यस्तो पनि चाहिन्छ। किनकि हरेक मान्छेलाई हरेक मान्छेको अनुसारले हामीले सर्भिस प्रोभाइड गर्न सक्नुपर्छ। तर यस्तो पनि हस्पिटल्सहरू हुनुपर्छ जसले चाहिँ एकदम मिनिमम एमाउन्टमा बेस्ट सर्भिस दिन सकोस् र हरेक जनता, देशको हरेक कुनामा रहेको जनतालाई चाहिँ फ्यासिलिटी दिन सकोस्, हेल्थ फ्यासिलिटी।
यी नकारात्मक कुरालाई छोडेर अब सकारात्मक पक्षतिर लागौँ।
हजुर
जस्तो तपाईँले एमबिबिएस पढ्दै गर्दाखेरि केही किताबहरू पनि लेख्नु भएको थियो, विश्वमा चर्चित पनि भएका थिए, त्यसको बारेमा हामीलाई बताइदिनुहोस्।
हजुर हजुर। मैले एमबिबिएस गर्दाखेरि लेखेको थिएँ, दुईवटा किताब सकाएको थिएँ। 2013मा पब्लिस भएको थियो, जुन किताब युएसबाट, जर्मनीबाट, इन्डियाबाट एप्रिसिएसन भएको थियो। त्यसपछि केरला युनिभर्सिटी अफ हेल्थ साइन्सबाट पनि त्यो किताबलाई चाहिँ कोर्स बुक बनाउने भनेर लेटर आइसकेको थियो र अहिले म त्यही कोर्स बुकको काम पनि गरिरहेको छु। र अर्को चाहिँ त्यही किताब चाहिँ इन्डियाको पब्लिकेसनबाट पनि निस्किने फिक्स भइसकेको छ। र त्यो बाहेक मैले त्यो चाहिँ एनाटोमी एन्ड फिजियोलोजी, एनाटोमी भनेको हाम्रो शरीर कसरी बनेको छ र फिजियोलोजी त्यो शरीरले कसरी काम गर्छ, a journey into the human body भन्ने थियो एउटा चाहिँ किताब, a journey into the human body भन्ने थियो।
त्यो के सम्बन्धी थियो? यो journey into a human life यस्तै के थियो होइन?
अर्को चाहिँ फार्माकोलोजी सिम्प्लिफाइड भन्ने थियो। A journey into the human body भन्नाले चाहिँ शरीरभित्रको यात्रा जस्तो थियो। शरीरभित्र कस्तो, किनकि नाम पनि मैले धेरै सोचेर राखेको थिएँ, अलिकति डिफ्रेन्ट टाइपको, नोबल टाइपको कुनै एउटा यस्तो किताब होस्, रङ्गी चङ्गी भएको, कुनै फिगरहरूले भरिएको, पढ्नु इन्ट्रेस्ट लाग्ने किताब। त्यो साइकोलोजी एउटा विद्यार्थी, म विद्यार्थी हुँदाखेरिको मेरो साइकोलोजी के हुन्छ त भनेर त्यसलाई चाहिँ ब्याकग्राउन्डमा राखेर चाहिँ मैले त्यो किताब लेखेको हो। र त्यो किताब लेख्दाखेरि त्यो किताब यस्तो तरिकाले लेखिएको कि त्यो कन्टेन्ट कपी नभएर चाहिँ त्यसलाई चाहिँ मैले 3.5 वर्ष लगाएर लेखेको र त्यसलाई चाहिँ मैले वर्ल्डमा मैले धेरै कन्ट्री जस्तो युएसको भयो, युएसमा युनिभर्सिटी अफ सिकागोको प्रोफेसरलाई या जर्मनीमा मैले उहाँहरूलाई रिभ्यू गर्नु पनि दिएको थिएँ। किनकि रिभ्यू गर्न किन थिएँ कि मलाई थाहा छ कि त्यो मेरो कन्टेन्ट हो, मैले सिम्प्लिफाइड गरेको कन्टेन्ट हो। फ्याक्ट त जहिले पनि एउटै हुन्छ मेडिकल साइन्समा, मैले आँखा तिनवटा हुन्छ भन्न सक्दिनँ, दुइटै हुन्छ आँखा त, तर त्यो आँखा दुइटा हुन्छ भन्ने कुरालाई मैले कसरी प्रस्तुत गर्छु, मेडिकल राइटरको डिफ्रेन्स त्यति मात्रै हो। किनकि साहित्यमा के हुन्छ, हरेक चिजलाई चाहिँ आफ्नो तरिकाले बङ्ग्याउनु मिल्छ, तर मेडिकलमा त सबै चिजलाई बङ्ग्याउनु मिल्दैन। जे फ्याक्ट हो त्यो त फ्याक्ट नै हुन्छ, त्यही कुरालाई फरक तरिकाले प्रस्तुत गर्ने हो।
तपाईँले पढेकै कुरालाई फरक तरिकाले प्रस्तुत गर्नु
तर कति तरिका यहाँ के पनि छ भने त्यही कुरालाई जस्तोको त्यस्तै पनि सारेर निकालिन्छ, बुक निकालिन्छ धेरै कन्ट्रीमा, नेपाल इन्डियाहरूमा।
बुक।
तर त्यो कन्ट्रीमा निकालिएको बुकलाई त्यही भएर अथर भन्ने बित्तिकै इमेज पनि ए त्यो कपी त हो नि भन्ने खालको छ। तर म के पनि खुलाउन चाहन्छु भने कोही कोही मान्छेले साँच्चै नै मेहनत गरेर लेखेको हुन्छ, त्यो कपी हो भन्दाखेरि त्यो कपी नभएर उसको आफ्नो मेहनत पनि हुनसक्छ त्यहाँ चाहिँ। त्यो भएर त्यो किताब इन्डियाबाट पनि एप्रिसिएसन भएर 130वटा प्यारामेडिक्स कलेजेस, नर्सिङ कलेजेसहरूमा चाहिँ कोर्स बुकको लागि त्यहाँको भाइस च्यान्सलर, त्यतिखेरको भाइस च्यान्सलर मोहनदास, डाक्टर मोहनदासले चाहिँ त्यहाँ एप्रिसिएट गरेर कोर्स बुकको लागि भन्नुभएको थियो। त्यो काम भइरहेको छ अहिले।
अहिले धेरैजना त एमबिबिएस सकिसकेपछि चाहिँ डक्टर भएर चाहिँ कुन हस्पिटलमा काम गर्ने वा क्लिनिक खोल्ने यस्ता काममा लाग्नुहुन्छ, तपाईँ चाहिँ पढाउनैतिर लाग्नुभयो है?
हजुर हजुर। होइन, क्लिनिक खोल्ने पनि एउटा कसैको इन्ट्रेस्ट हुनसक्छ, तर मैले देखेको चाहिँ म पहिलादेखि नै यदि त्यो फेज एउटा पढाउने अथवा एजुकेसन इम्पार्ट गर्नेतिर चाहिँ मलाई बेसी इन्ट्रेस्ट भयो। किताब पनि लेख्न थालेँ, त्यसपछि क्लासेस लिनु थालेँ। क्लासेस लिनु जाँदा क्लास लिँदाखेरि एप्रिसिएसन बेसी भयो, एप्रिसिएसन हुँदाखेरि त्यतैतिर इन्ट्रेस्ट बढ्दै गयो। यो इन्ट्रेस्ट चाहिँ पहिलादेखि आएको चाहिँ होइन, यो चाहिँ पढाउँदै गर्दाखेरि एप्रिसिएसन भयो। एप्रिसिएसन भएपछि मैले एमबिबिएस सक्ने बित्तिकै मेरो साथीहरूले चाहिँ हस्पिटल्सतिर एप्लाई गरेँ, मैले पनि हस्पिटलतिर एप्लाई गरेँ। तर यहाँ चाहिँ समस्या के देखियो भने सोर्स हुँदा मात्रै हस्पिटलमा जागिर पाउने, सोर्स नहुँदाखेरि त जागिर नपाउने। त्यतिखेर फेरि के हुन्छ,
9 वर्ष पढेर 1.5 करोड रुपियाँ खर्च गरेर पनि सोर्स चाहियो।
त्यसपछि सोर्स चाहिन्छ। अब सोर्स चाहिन्छ। अर्को समस्या के पनि छ भने अब भर्खर पढेको हुनाले चाहिँ एक्सपिरियन्स पनि त हुँदैन हामीसँग। त्यो हुँदाखेरि हस्पिटलले त्यति सजिलै नलिन सक्छ, लिँदा पनि आफ्नो सोर्स चाहिन्छ। सोर्स लगाउनु पनि सकिन्थ्यो होला, तर सोर्स लगाएर गरेको जागिरभन्दा बरु अरू सेक्टरमै इन्भल्भ हुन्छु जस्तो लागेर मैले त्यसपछि इन्डियामा एप्लाई गरेँ। इन्डियामा एप्लाई गर्दा मैले एमडीहरूलाई एजुकेसनको लागि पढाउनुको लागि एमडीहरूको माग भएको थियो, त्यो मागमा मैले एप्लाई गरेँ। मैले एमबिबिएस मात्रै सकाएको थिएँ, अहिले पनि एमबिबिएस मात्रै हो। त्यो हुँदा चाहिँ म सेलेक्सन गरिएको थियो।
4वटा 5वटा इन्टरभ्यू भयो मेरो त्यतिखेर। त्यहीँबाट स्काइप इन्टरभ्यू भएको थियो। त्यो चाहिँ मेडिकलसँग रिलेटेड कुराहरू उहाँहरूले सोध्नुभयो, कसरी एक्सप्लेन गर्छु कुनै टपिकलाई भनेर सोध्नुभएको थियो। त्यो इन्टरभ्यूबाट सेलेक्सन भएपछि मैले इन्डियामा गएँ। त्यसपछि मैले इन्डिया, चाइना, फिलिपिन्स, झन्डै मैले 5-6वटा देशको विद्यार्थीहरूलाई पढाएँ होला। त्यो सकाउने बित्तिकै अस्ति भर्खर मैले अर्को एउटा इन्टरभ्यू नर्थ अमेरिकाको एउटा मेडिकल कलेजेसबाट भएको थियो, त्यो पनि सक्सेस भएको छ। अब त्यहाँ चाहिँ फेरि युरोपियन कन्ट्रिजहरूको 16वटा देशको मेडिकल स्टुडेन्टहरू छन्, तिनीहरूलाई चाहिँ क्लास लिनुपर्ने त्यस्तो खालको एउटा सक्सेस भएको छ।
त्यसो तपाईँले यो विभिन्न देशहरूमा विभिन्न विद्यार्थीहरूलाई पढाइरहँदाखेरि वा आफू विद्यार्थी भएर नेपालमा पढेको देख्दाखेरि नेपालको यो विशेष गरी एमबिबिएस सेक्टरको पढाइमा चाहिँ समस्या कहाँनिर छ वा कमी कमजोरीहरू कहाँ कहाँ छन्?
हजुर, मैले देखेको चाहिँ एउटा पोजिटिभ कुरा के हो भने क्वालिटी अफ टिचर्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पाउने क्वालिटी अफ टिचर्समा चाहिँ कमी छैन, किनकि हामीसँग best surgeons, best doctors, best physicians हामीसँग हुनुहुन्छ। हामीलाई पढाउने टिचरहरू म कम्पेयर गर्छु, त्यहाँ जाँदाखेरि त्यहाँको टिचरहरूको जुन क्वालिटी हेर्छु धेरै देशको, हामीसँग भएको हामीले पाएको टिचर्सहरूमा चाहिँ कमी चाहिँ छैन, उहाँहरूसँग त्यति नै एक्सपर्टाइज, त्यति नै ट्यालेन्सी छ। तर समस्या कहाँ छ भने पढाउने सिस्टममा त कतै समस्या होइन जस्तो लाग्छ, पढाउने तरिकामा त कतै समस्या होइन जस्तो लाग्छ। कुनै चिजलाई बाहिरतिर के छ भने एकदम इन्ट्रेस्टिङ वेमा पढाउने जुन टेक्निक छ, अथवा अहिले आएर त उतातिर पनि टेक्नोलोजीलाई बेसी फोकस गरिन्छ। अब 3D मोडल्सहरू आइसक्यो, कम्प्युटरको जमाना आइसक्यो, उनीहरूलाई चाहिँ त्यतातिर लगेर उनीहरूलाई इन्भल्भ गराएर त्यसरी पढाउने सिस्टम छ। यहाँ चाहिँ एकदम पुरानो स्टाइलको पढाउने टेक्निक नै फलो भइरहेको छ। लेक्चर्स आउने, स्लाइड घुमाउने, 50-60वटा स्लाइड एक पिरियडमा सक्यो, त्यही स्लाइड कपी गर्छ, त्यही स्लाइड गएर घोक्छ, घोकेर गएर त्यही क्वेसन आउँछ, लगभग त्यही क्वेसन, त्यस्तै त्यस्तै क्वेसन आउँछ, त्यही क्वेसन एक्जाममा दिन्छ, टप पनि गर्न सक्छ, मार्क्स पनि राम्रो आउन सक्छ, त्यसपछि बाहिर निस्किन्छ, डक्टर भयो।
यो डक्टरमा चाहिँ इन्ट्री गाह्रो भए पनि एक्जिट चाहिँ केही सजिलो छ अरे हो?
एक्जिट पनि सजिलो छैन भन्ने हो भने चाहिँ, जस्तो के पनि मैले चाहिँ के सुन्थेँ भने डक्टर भनेको चाहिँ इन्ट्री गाह्रो, इन्ट्री चाहिँ एकदम गाह्रो तर एक्जिट चाहिँ सजिलो।
गाह्रो,
अनि हाम्रो सिएमा होला सायद इन्ट्री चाहिँ एकदम गाह्रो सजिलो तर एक्जिट चाहिँ गाह्रो, त्यो मैले पनि सुनेको।
सजिलो, एक्जिट गाह्रो।
तर डक्टरको चाहिँ के हो भने इन्ट्री त गाह्रो छ, एक्जिट चाहिँ के हो भने एक्जिटमा पनि एकदमै एकदमै पढ्दै नपढ्ने अथवा कन्सेप्टै नलिनु सक्ने विद्यार्थी छ भने चाहिँ उसलाई त एक्जिट गाह्रै हुन्छ। तर कम्पेरिटिभली चाहिँ के सिस्टम देखिएको छ भने अहिलेसम्म यताउति गरेर जे होस् एकचोटि दुईचोटि तिनचोटिसम्म जुन नियम हुन्छ त्यो नियम अनुसारले अल्टिमेटली आउट चाहिँ हुन्छन्। त्यो चाहिँ हो
त्यसो यो भित्र छिर्दैखेरि नै गाह्रा गाह्रा मान्छे भित्र छिर्या हुनाले नि त्यो आउने बेला सजिलो भयो होला।
आउनु बेला हो, त्यो पनि हो, त्यो पनि हो। र अर्को चाहिँ के छ भने अहिले मेडिकलको उसमा देखिएको चाहिँ जस्तो कति विद्यार्थीहरू चाहिँ भित्रै छिर्दैखेरि चाहिँ इन्ट्रेस्ट, जिरो इन्ट्रेस्ट भएको विद्यार्थी, कुनै पनि इन्ट्रेस्ट छैन मेडिकल साइन्समा, त्यस्तो विद्यार्थी पनि छिरिरहेका छन्। प्यारेन्ट्सको प्रेसरले हुनसक्छ अथवा सोसाइटीको एउटा डक्टर बन्दैछ भन्ने जुन एउटा हाम्रो भिजन छ, हाम्रो जुन पहिलादेखि चलिआएको सिस्टम छ, त्यो अनुसारले चाहिँ मेडिकल कलेजमा पढ्छु भनेर चाहिँ डक्टर पढ्नको लागि छिर्छन्। तर छिरिसक्दा चाहिँ उसलाई मेडिकल साइन्समा इन्ट्रेस्टै हुँदैन। इन्ट्रेस्ट नहुँदा समस्या के हुन्छ, ऊ बाहिर निस्किन्छ, डिग्री हुन्छ, तर उसले त्यो डिग्री अनुसारले चाहिँ उसले सोसाइटीले चाहिँ सर्भ गर्न सक्दैन।
यो बहसमा हामी अभिभावकहरूलाई पनि त्यो अनुरोध गरौँ, यदि इन्ट्रेस्ट छैन भने डक्टर हुनकै लागि डक्टर बन्ने काम छैन।
एकदमै हजुर, डक्टर चाहिँ भन्यो, किनकि अहिले त यस्तो हालत भएको छ कि इन्ट्रेस्ट भएकाहरू एकदम कसैलाई इन्ट्रेस्टेड छ, यदि ऊ पढ्न चाहन्छ भने उसलाई अगाडि बढाउने एकदमै ठिक कुरा हो। तर कोही इन्ट्रेस्टेडै छैन भने त्यसलाई डक्टर बनाएर त्यो विद्यार्थीले पछि गएर चाहिँ न त उसले फ्यामिलीलाई राम्रो गर्न सक्छ, न उसले आफ्नै लाइफलाई राम्रो गर्न सक्छ, न सोसाइटीलाई गर्न सक्छ।
त्यस्तो खालका विद्यार्थीहरू पनि एमबिबिएस पढिरहेछन्
धेरै देखियो। मैले नेपालमा मात्रै होइन, मैले इन्डियामा पनि त्यस्तो विद्यार्थी देखेँ, अरू अरू देशमा जाँदा गएँ त्यस्तो विद्यार्थी धेरै देखेँ जसलाई इन्ट्रेस्टै छैन तर पढिरहेका छन्, किनकि उसलाई पढ भनेर पठाइएको छ, ऊ पढ्नुको लागि आएको होइन।
जसलाई इन्ट्रेस्ट नै छैन तर पढिरहेछन्।
उसलाई चाहिँ कसैले फोर्स गरेर तैँले गएर यो कोर्स सकाउनुपर्छ, डक्टरको डिग्री ल्याउनुपर्छ अनि फर्किनुपर्छ भनेर पठाइएको छ।
जस्तो अघि नैदेखि हामी संवादमा रहिरहँदाखेरि एउटा एमबिबिएस सक्नका लागि 9 वर्ष, सरी एमडी पास गरिसक्दाखेरि झन्डै झन्डै 9 वर्षको समय उसले दिएको हुन्छ, 1.5 करोड रुपियाँ उसको लगानी परेको हुन्छ एउटा पे गरेर चाहिँ डक्टर पढ्ने मान्छेको।
हजुर
त्यसपछि तपाईँले भने जस्तै फेरि सोर्स फोर्स लगाएर हस्पिटलमा छिर्नुपर्छ, अनि त्यो हस्पिटलको पेमेन्ट चाहिँ कस्तो हुन्छ?
हजुर, हस्पिटलको पेमेन्ट पनि एकदम अब के छ भने सिस्टम एमबिबिएस सकेर कुनै पनि हस्पिटलमा इन्भल्भ भएपछि पेमेन्ट रेन्ज हुन्छ। जस्तो एमबिबिएसले रेन्ज पाउने भनेको 22,000देखि लिएर 40,000। राम्रो एकदम टप हस्पिटलमा पायो भने 40,000सम्म पाउन सक्छ, एकदमै टप यताउति गरेर भन्नु मतलब उसले चाहिँ सबै उसको टोटल स्यालेरी भनौँ न 40,000 म्याक्सिमम् हुनसक्छ। अब उसले नर्मल हस्पिटलमा गयो अथवा उसले चाहिँ जस्ट एउटा भनौँ न एभरेजमा चाहिँ उसले 22,000देखि माथि हुन्छ, 22 to 40,000सम्म रेन्ज हुन्छ।
ल 40,000 भए पनि त्यो 1.5 करोड कहिले उठाउने?
सस्टेन गर्न सक्दैन, सस्टेन गर्नै सक्दैन। 40 to 40,000 हुनु चाहिँ ठिकै हो, 40,000 मात्रै भएर होइन कि इफोर्ट एकदमै धेरै हुन्छ। हरेक 3 दिन 4 दिनमा नाइट ड्युटी गर्नुपर्ने, अनि हरेक दिनको दिन ड्युटी गर्नुपर्ने,
फेरि डक्टर भएपछि उसको आफ्नो साख पनि जोगाउनु पर्ला।
जोगाउनु पर्यो। डक्टर भएपछि उसको बस्ने खाने सबै स्टाइल त्यो अनुसारको इम्प्रुभ गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ सस्टेन गर्न सकिँदैन। र नेपालमा के छ, मैले कति हस्पिटल्सहरूमा कन्टिन्युस एउटै मान्छेले 48 घन्टा 72 घन्टा ड्युटी गरेको पनि देखेको छु। अथवा दुईटै कारण हुनसक्छ, एक त माथिबाट इन्स्ट्रक्सनले हुनसक्छ, अथवा त्यो मान्छेलाई चाहिँ पैसा नपुगेर उसले पैसा अझै कमाउनुको उसले आफूले चाहेको भन्दा मैले चाहिँ मेरो ड्युटी जति घन्टा हो त्यसको डबल गर्नु खोजेँ। डबल गर्दा समस्या के छ, यो भनेको त एकदम सेन्सिटिभ पेसा हो, लाइफसँग रिलेटेड पेसा हो। यदि मेरो माइन्ड, म 72 घन्टा ड्युटी गर्दैछु भने यदि मेरो कोही पनि पेसेन्ट 72 घन्टामा आयो भने मेरो दिमागले जति पहिलो घन्टामा मैले काम गर्न सक्थेँ, मेरो दिमागले 72 आवर्समा मैले त्यति काम गर्न सक्दैन।
72औँ घन्टाको।
त्यो काम नगर्न सक्दा के हुन्छ भने पेसेन्टको आउटकम आउँदैन राम्रो। र बाहिरको नियम के छ भने आवर तोकिएको छ, त्यो आवरभन्दा बेसी काम गर्नु पाइँदैन, त्यो त्यस्तो गरेको खण्डमा कारवाही हुन्छ। तर यहाँ त चलिरहेको छ, एक त डक्टरको हिसाबले पनि उसले कमाउनु धेरै खोजेर पनि चलिरहेको छ, अर्को चाहिँ माथिबाट इन्स्ट्रक्सन भएर पनि चलिरहेको छ। यहाँ पनि
अहिले जुन हामी यो क्लिनिकहरू महँगा भए वा डक्टरहरू महँगा भए, यो त स्वाभाविक नै रहेछ होइन?
स्वाभाविकै छ,
जस्तो अब 40,000 रुपियाँमा 1.5 करोड रुपियाँ लगानी गरेर 40,000को मन्थली स्यालेरी छ भने यो त उसको ठाउँमा बसेर हेर्ने भने बडा पीडा छ त्यहाँ।
40,000 मन्थली स्यालेरी छ, एकदम पीडा छ। र अर्को कुरा के पनि हो भने त्योभन्दा त्यही भएर त्योभन्दा यदि उसले 40 लाख तपाईँको अहिले मिनिमम 62 लाख्सको त म्याक्सिमम हो, म भनौँ न 32 लाख छ, 40 लाख मात्रै राख्ने भने 40 लाख एमबिबिएसमा खर्च गरेर उसले चाहिँ सर्भिस दिँदाखेरि 40,000 महिनाको कमाउँछ भने त्योभन्दा त अरू धेरै पेसाहरू छन् जसमा 5-6 लाखमा डिग्री सकाएर उसले 1 लाख 2 लाख कमाइरहेका छन्, त्यस्तो पेसाहरू पनि छन्। त्यही भएर मान्छेले चाहिँ डक्टर भन्यो भनेर यति हामी सबैजना डक्टर डक्टर बन्ने, तर यसको वास्तविकता चाहिँ अर्कै छ, त्यति सजिलो चाहिँ छैन।
अवश्य छ। जुन डक्टर बनिसकेपछि त्यो जति खर्च भए पनि 50-60 लाख त एक दुई वर्षमा उठिहाल्छ नि भन्ने खालकाहरू पनि हुनुहुन्छ अभिभावक।
हुनुहुन्छ, तर त्यही त उठ्नु त उठ्छ, नउठ्ने पनि होइन। जस्तो अब केही विद्यार्थीहरू हुन्छन्, उसले कुनै तरिकाले उसले डक्टर पढिसकेपछि उसको क्वालिटीले पनि उठाउन सक्छन्, त्यो केही त हुन्छन्, त्यो नहुने होइन, तर एभरेजमा हेर्दाखेरि चाहिँ त्यति उठाउनु चाहिँ त्यति सजिलो छैन।
नेपालका म्याक्सिमम डक्टरहरू विदेशिनुको कारण पनि यही होला।
त्यही हो क्वालिटी डक्टर्स। अहिले के समस्या देखिएको छ भने राम्रो क्वालिटी भएको डक्टर्सहरू चाहिँ धेरै जसो बाहिर जाने कोसिस गर्छन्। बाहिर कुनै पनि सेक्टरमा, रिसर्चमा होस् अथवा एकाडेमिकको रूपमा होस् अथवा बाहिर हस्पिटल्सतिर होस् अथवा बाहिर एजुकेसन हायर डिग्री लिनुको लागि होस्, बाहिर विदेशिनुको कारण चाहिँ एउटा त्यो पनि हो। किनकि
यो समग्र कुरालाई विश्लेषण गर्ने हो भने चाहिँ डक्टरहरू एमबिबिएस पास गरिसकेपछि अब त्यो 40,000को जागिर खाँदै गर्दाखेरि फेरि 1 करोड रुपियाँ एमडी पास गर्न पनि चाहिनेछ, त्यो पनि चाहिँ कमाउनु पर्यो वा कतैबाट जुटाउनु पर्यो भन्दा त लगभग 9 वर्ष होइन 10-15 वर्ष नै एउटा ठुलो भुमरीमा परिने रहेछ।
चाहिन्छ, पढिन्छ, र त्यो बाहिर निस्किसकेपछि पनि त्यसको फ्युचर के हुन्छ चाहिँ त्यतिखेर पनि सर्टन चाहिँ हुँदैन, अनसर्टनै हुन्छ, त्यसपछि डिसाइड हुन्छ।
भनेको जुन हामीले यो +2 पढ्दै गरेका विद्यार्थीहरूलाई जुन खालको डक्टर भनेर सपना घुसाइएको छ नि जबरजस्त, त्यो चाहिँ छैन अब रियालिटीमा।
हो, त्यो चाहिँ रियालिटीमा छैन। तर म यो पनि भन्न चाहन्छु कि त्यो भन्नाले मैले फेरि मैले यो भनिराख्दा धेरै कति कुराहरू नेगेटिभ आउँदाखेरि कसैलाई सबै नेगेटिभ भयो जस्तो पनि लाग्न सक्छ, मैले धेरै कुरा नेगेटिभ भने जस्तो पनि लाग्न सक्छ, तर यो पनि होइन। कसैलाई यदि डक्टर पढ्नु साँच्चै नै इन्ट्रेस्ट छ, उसले भित्रैदेखि चाहेको छ, उसले सेवा गर्ने उसको भावना छ अथवा उसलाई डक्टरै बन्नु छ भने त्यस्तो मान्छेले पनि त्यो ट्र्याक चाहिँ छोड्नु हुँदैन। किनकि त्यस्तो मान्छेले ट्र्याक छोड्यो भने नराम्रो मान्छेको बेसी भएर चाहिँ, नराम्रो मान्छे धेरै भएर चाहिँ झनै विकृति हुनसक्छ।
झन् विकृत हुन्छ नेपालको।
त्यही भएर कसैलाई यदि प्यासन छ, मेडिकल साइन्समा इन्ट्रेस्ट छ, आफै मेडिकल साइन्स भनेको एउटा यस्तो साइन्स हो जसमा हामी आफैले पढ्दैछौँ कि हाम्रो शरीरमा के हुँदैछ। मैले आँखाले हेर्दा कुनै चिज देखिरहेको छु, तर मेडिकल साइन्सले म त्यो पढ्छु कि त्यो आँखाले कसरी त्यो चिज देखिरहेको छ, त्यो आफै नै एउटा इन्ट्रेस्टिङ सब्जेक्ट हो। हामी अहिले आएर डिफ्रेन्ट प्लानेटको बारेमा कुरा गर्छौँ, तर यो त यस्तो साइन्स हो कि जसले हाम्रो बडीभित्रैको कुरा गर्दैछ। मेरो मुटुले कसरी काम गर्दैछ, मेरो मुटुमा रगत कसरी सञ्चार हुँदैछ, रगत सञ्चार कसरी हुँदैछ, यस्तो कुरा गर्दा यो टपिक इन्ट्रेस्टेड छ। मेडिकल साइन्स आफैमा इन्ट्रेस्टिङ सब्जेक्ट हो, रेस्पेक्टेड प्रोफेसन हो। अर्को कुरा के पनि हो भने त्यति नै नराम्रो पनि छैन। एज अ डक्टर कसैले राम्रो डिग्री लिएर पास गर्छ, राम्रो क्वालिटी छ भने उसले जहाँ पनि एडजस्ट गर्न सक्छ, उसलाई स्ट्रगल त्यो हिसाबले चाहिँ त्यो एउटा पोजिटिभ पोइन्ट हो। जस्तै यदि मैले राम्रो मैले आफै नेपालमा एप्लाई गर्दाखेरि मैले हस्पिटल्सको कुरा गरेँ, सोर्सको कुरा गरेँ, मैले बाहिर एप्लाई गरेँ। बाहिर एप्लाई गर्दा मैले झन्डै झन्डै अहिले मैले म्याक्सिमम् भनेको मैले जर्मनी, युएस, बाहिर बाहिरको कन्ट्रीको स्टुडेन्टहरू धेरै पढाइरहेको छु। मैले धेरै क्लासेस, मैले धेरै लेक्चर्सहरू बाहिर दिइरहेको छु। मेरो धेरै राइटिङ्सहरू बाहिरको मेडिकल कलेजेसहरूको स्टुडेन्टले पढ्ने गर्छन् अहिले, जबकि म एमबिबिएस मात्रै हो। भन्नाले मलाई इन्ट्रेस्ट छ त्यो, यो होइन कि म ट्यालेन्ट छु अथवा त्यस्तो केही पनि होइन, मलाई इन्ट्रेस्ट छ त्यसमा र मैले त्यो इन्ट्रेस्टलाई पक्रिँदै गयो भने म अगाडि बढ्न सक्छु। तर यदि कसैलाई इन्ट्रेस्टै छैन, कसैलाई कुनै मेडिकल साइन्समा पढ्नु छैन भने चाहिँ त्यतातिर लाग्नु चाहिँ ठिक हुँदैन।
जस्तो कोही विद्यार्थीहरूलाई इन्ट्रेस्ट छैन र अभिभावकले चाहिँ यो बुझिदिनु पर्यो कि उसलाई इन्ट्रेस्ट छैन भने यो 1.5 करोड रुपियाँ लगानी गर्नु बेकार छ।
1.5 करोड लगाएर बेकार छ। यदि उसलाई इन्ट्रेस्ट छ, ऊ चाहन्छ पढ्नु र अभिभावकले पनि चाहन्छ भने जति इफोर्ट लगाएर पनि पढाउनु ठिक हो, तर इन्ट्रेस्ट छैन भने त्यसको चाहिँ बेकारै हुन्छ त्यो चाहिँ कुनै पनि।
जस्तो नेपालमा केही समय अगाडिदेखि आन्दोलन पनि चलिरहेछ, हाम्रो डाक्टर साहब गोविन्द केसी जो निरन्तर अनसनमा बसिरहनु भएको छ, यो धेरैले किन बसेको वा किन नबसेको भन्ने कुरा पनि बुझ्नु भएको छैन।
हजुर हजुर हजुर।
तपाईँ आफै डाक्टर भएको हुनाले मैले सोधिरहेको छु, गोविन्द केसीको माग वा तपाईँका समर्थन विमर्थनका कुराहरू के के हुन्?
होइन, गोविन्द सरको अब अहिले आउँदा चाहिँ एउटा समराइज गरौँ, किनकि उहाँको पहिलादेखिको मागहरू अहिलेको जुन लेटेस्ट जुन उहाँले भन्नुभएको छ केही कुराहरू छन्। जस्तो उहाँको एउटा त पोलिटिकल जुन अहिलेको यो लोकमान सिंह महाअभियोग भन्ने त त्यो त छुट्टै छ, त्यो एकतिर छ, र त्यो बाहेकको त्यो चाहिँ उहाँले मेन पनि राख्नुभएको छ, एकदमै इम्पोर्टेन्ट भनेर राख्नुभएको छ।
होइन, यो डाक्टरको पेसालाई नै सम्बन्धित चाहिँ उहाँको के के कुराको माग थियो?
त्यो चाहिँ सम्बन्धित गरेर त्यो चाहिँ के छ भने एउटा भनेको चाहिँ तपाईँको हरेक ठाउँमा हरेक रिजनमा मेडिकल कलेजको स्थापना हुनुपर्छ। जस्तो काठमाडौँमा 7-8 वटा मेडिकल कलेज छ, तर यति नै एरियामा फैलिएको अरू रिजन्समा, वेस्टर्न रिजन अफ नेपाल भनौँ अथवा इस्टर्न रिजन अफ नेपालमा यति नै मेडिकल कलेज छैन।
त्यो हुनु पर्यो भन्ने उहाँको माग हो।
त्यो हुनु पर्यो। उहाँले चाहिँ नेपालको मेडिकल कलेज चाहिँ चारैतिर फैलिनु पर्यो। त्यो फैलिँदाखेरि चाहिँ त्यहाँको मान्छेले पनि स्वास्थ्य सेवा पाउँछन् र त्यो चाहिँ के हुन्छ भने देशको हेल्थ स्ट्याटस बढाउनको लागि पनि हेल्प हुन्छ। त्यो एउटा हो। अर्को उहाँको मेन माग भनेको चाहिँ जुन हामीले यो नयाँ कलेजहरूलाई दिँदैछौँ स्वीकृति मेडिकल पढाउनुको लागि, त्यो मेडिकल पढाउनुको लागि स्वीकृति चाहिँ जस्तो काठमाडौँभित्र कुनै मेडिकल कलेज खुल्छ भने त्यसलाई चाहिँ रोक्नु पर्यो, किनकि त्यो भएन भने अब अझै आएर चाहिँ काठमाडौँभित्रै 10-15 वटा मेडिकल कलेज हुने भयो, काठमाडौँ बाहिर चाहिँ मेडिकल कलेज चाहिँ एकदमै कम हुने भयो। त्यो हुँदाखेरि त्यसले पनि स्वास्थ्य हेल्थ बाहिर दिनुहोस् र भित्रको जुन स्वीकृति दिइराख्नु भएको छ त्यसलाई चाहिँ नदिनुहोस्।
उहाँले चाहिँ बाहिर दिनुहोस् भन्न खोज्नुभयो।
अनि अर्को उहाँको भनेको चाहिँ मेडिकल कलेजको क्वालिटीलाई चाहिँ इन्क्रिज गर्नु पर्यो, जुन चाहिँ मोनिटरिङबाट हुन्छ। जस्तो कुनै पनि मेडिकल कलेजमा एउटा यहाँ नेपालमा यस्तो मेडिकल कलेजेस पनि छन्, त्यो चाहिँ उहाँले भन्नुभएको कुरा एकदमै सही पनि हो, किनकि सही कुरालाई हामीले अहिलेदेखि मैले देखेको कुरा, मैले बुझेको कुरा चाहिँ के हो भने नेपालमा यस्तो मेडिकल कलेजेस पनि छन् जसको इन्फ्रास्ट्रक्चर चाहिँ केही राम्रा +2 कलेज जति मात्रै होलान्, तर पनि उनीहरूले चाहिँ मेडिकल कलेज भनेर चलाइरहेका छन्। नाम त म लिन्न किनकि त्यस्ता केही कलेजेस छन् जसले चाहिँ त्यो गरिरहेको छ र त्यो गर्नु कतिको सही होला भन्ने चाहिँ उहाँहरूले नै एनालाइज गर्न सक्नुहुन्छ होला। किनकि यो भनेको बिजनेस होइन, लुगा होइन कि भोलि आज सेल हुन्छ, भोलि पैसा आउँछ, सिद्धिन्छ, अर्कोचोटि अर्को प्रोडक्ट ल्याउँला भन्ने हुँदैन। आज हामीले जुन प्रोडक्ट निकाल्छौँ मार्केटमा, त्यो प्रोडक्टले 10-20 वर्ष 30-40 वर्षसम्ममा चाहिँ देशको हेल्थ स्ट्याटसमा ह्याम्पर गर्न सक्छ। त्यो एकदमै सेन्सिटिभ कुरा हो।
जुन तपाईँले अहिले भन्नुभयो नि नेपालका राम्रा +2 सरहको पनि इन्फ्रास्ट्रक्चर छैन भन्ने, यो त यत्रो एउटा विद्यार्थीले 50-60 लाख रुपियाँ खर्च गरेर पढ्ने ठाउँ त्यो हुनु त फेरि अर्को विडम्बना हो नि होइन?
हो, एकदमै ठुलो विडम्बना हो, एकदमै ठुलो।
नेपाल
किनकि यहाँ त यस्तो पनि मेडिकल कलेजेस छन् जसमा चाहिँ इन्सपेक्सन आउँछ। इन्सपेक्सन भनेको नेपाल मेडिकल काउन्सिल र जुन उनीहरूले चेक गर्नु आउँछन् कस्तो छ यहाँको स्थिति, यहाँको मेडिकल कलेजले स्वीकृति दिने कि नदिने भन्ने जुन एनालाइज गर्नु आउने बेलामा चाहिँ बिरामीलाई पैसा दिएर बिरामीलाई बेड भराउने मेडिकल कलेजेस पनि छन्।
यो ठिक छ भन्न लाउने।
यो ठिक छ भन्ने लाउने, बिरामीलाई प्याक देखाइदिने, बिरामी एकदम फ्लो धेरै छ, हाम्रो हस्पिटल्समा बिरामी प्याक छ जहिले पनि, त्यही भएर चाहिँ हामीले स्वीकृति पाउनुपर्छ भनेर सिट बढाउनुको लागि चाहिँ त्यस्तो देखाएर स्वीकृति दिने मेडिकल कलेजेस पनि छन्। र समस्या के छ भने त्यो हुँदाखेरि समस्या के भयो भने यो गल्ती मेडिकल कलेजेसको मात्रै होइन, कति कुरा त इन्सपेक्सनको टिमलाई थाहा हुँदा हुँदा पनि उनीहरूले स्वीकृति दिएको पनि छन् र उहाँहरूको मात्रै पनि गल्ती होइन।
यो त फेरि
यो चाहिँ हामीले एउटा यस्तो सिस्टमै बनाउन सकेनौँ जसले चाहिँ सही कुरालाई चाहिँ सही भनेर चाहिँ अगाडि बढ्न सकोस्।
समग्रमा पोलिसी लेभलमै समस्या छ, करप्सनमै समस्या छ।
समस्या छ, करप्सनै समस्या छ, एकदमै ठुलो समस्या छ।
यसो भन्दै गर्दाखेरि जुन हामीले यतिका धेरै संवाद गऱ्यौँ, पैसाका कुराकानी गऱ्यौँ, हाम्रो पेसाका कुराकानी गऱ्यौँ, समस्याका कुराकानी गऱ्यौँ, साँच्चैमा डक्टर बनेर देशको सेवा गर्छु भन्ने ठाउँ त थोरै मात्र रहेछ है।
होइन, यदि कसैले चाहन्छ भने डक्टर बनेर सेवा गर्ने मान्छेहरू पनि छन्। केही मान्छेहरू छन् जो चाहिँ अहिले पनि एमबिबिएस सकाएर अथवा एमडी सकाएर गाउँ गाउँमा गएर सेवा गरिरहेका छन्। त्यस्तो मान्छेहरूलाई पनि मैले देखेको छु, भेटेको छु र त्यस्तो मान्छेलाई जसले चाहिँ फ्रीमा पढेका छन् र केही मान्छेहरू त पैसै तिरेर पढेर पनि म गाउँमै सेवा गर्छु भन्ने पनि छन्, एकदम कम छन्।
जसले चाहिँ फ्रीमा पढेको हुनुपर्छ,
जसले चाहिँ केही केही छन् जसले चाहिँ पैसा सायद त्यति पैसाको उसलाई सायद उसलाई पैसा भन्दा पनि इम्पोर्टेन्ट उसको पेसा लिएको छ उसले सायद, त्यही भएर ऊ चाहिँ गाउँ गाउँमा गइरहेको छ।
जसलाई पैसाको सायद त्यति ठुलो टेन्सन छैन।
मैले अर्थक्वेक भुइँचालो आउँदाखेरि मैले 12-13 ठाउँमा हेल्थ क्याम्प जाँदाखेरि त्यहाँको जुन मैले हेल्थ अहिले हामीले पढेको यङ डक्टर्सहरूको जुन कति एग्रेसिभ इन the sense कि नेगेटिभ वेमा होइन, कति मास अफ डक्टर्स चाहिँ त्यहाँ पुगेर चाहिँ उनीहरूले चाहिँ आफ्नो बेस्ट सर्भिस दिएका थिए, त्यो सम्झिन्छु। स्वाइन फ्लू हुँदाखेरि म जाजरकोटमा गएको थिएँ, त्यहाँ गएर म झन्डै 7 दिन बसेर जाजरकोटको पनि लिम्सा भिडिसी जुन चाहिँ एकदमै टाढा थियो त्यहाँ पनि गएर मैले 7 दिन बसेर त्यहाँ धेरै बिरामीहरू हेरियो। त्यहाँ जाँदाखेरिको जुन त्यहाँको सेरोफेरोमा रहेको डक्टर्सहरू अथवा प्यारामेडिक्स भनौँ न, सिएमए एचए, उनीहरूको जुन त्यहाँप्रतिको लगाव देखियो, उनीहरूले गरेको काम देखियो, त्यो देख्दा चाहिँ कस्तो लाग्छ भने त्यति नकारात्मक पनि छैन कि जस्तो लाग्छ। मान्छेहरू गरिरहेका छन्, गाउँ गाउँमा गएर सेवा पनि गर्ने मान्छेहरू छन् त्यस्ता, तर कमी भएको छ। र यदि यस्तै सिस्टम हुने हो भने चाहिँ त्यो कमी हुँदै गएर त्यो चाहिँ विलिन भएर चाहिँ सबै बिजनेसमा कन्भर्ट हुन्छ कि भन्ने डर चाहिँ छ।
जस्तो आजको दिनमा तपाईँले डक्टर वा हस्पिटलको त कुरा गरि नै हाल्नुभयो, औषधिमा त्यस्तै खालको करप्सन छ वा इभन हामीले एउटा रिसर्च गर्दाखेरि वीर हस्पिटलका साइडका जुन औषधि पसलहरूको भाडा नै 8-10 लाख रुपियाँ छ, त्यति पैसा चाहिँ कमाएर उनीहरूले औषधिमा व्यापार गरेका छन्।
हजुर, करप्सन छ। हजुर,
समग्रमा अब यो सबै कुरालाई समस्याको समाधान गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबैभन्दा मेन भनेको चाहिँ हामीले पोलिसी मेकर्स जुन अहिले हाम्रो गभर्मेन्ट छ, गभर्मेन्टमा जुन हाम्रो हेल्थ सेक्सन हेर्ने हेल्थ मिनिस्टरदेखि लिएर हाम्रो मिनिस्टर काउन्सिल अफ मिनिस्टरहरूको जुन जमघट छ, उहाँहरूबाट मात्रै चाहिँ होइन, उहाँहरूबाट चाहिँ इनिसिएटिभ लिएर त्यो इनिसिएटिभलाई चाहिँ तलैबाट फलोअप गर्ने, माथिबाट तल त एउटा सिस्टम छ, तलबाट माथि अर्को सिस्टम हुन्छ, त्यसलाई चाहिँ कम्बाइन गरेर अगाडि बढ्दा चाहिँ इफेक्टिभ हुन्छ। किनकि यहाँ त सिस्टम करप्सन, यति धेरै करप्सन छ कि न मेडिकल कलेजको क्वालिटी दिन सकेछ, न मेडिकल कलेजले मेडिकल डक्टर्स राम्रो प्रड्युस गर्न सकेको छ। यो सबै त करप्सनको कारण हो। एउटा यस्तो सिस्टम बनोस्, त्यो सिस्टममा कुनै पनि पार्टीगत कुरा नगरेर जे सत्य हो, हेल्थ सेक्टर भनेको एकदमै डिफ्रेन्ट सेक्टर हो, एकदम सेन्सिटिभ सेक्सन हो। यो सेक्सनलाई चाहिँ डिल गर्नुको लागि चाहिँ माथिबाट पोलिसी बनाउनुपर्छ, त्यो पोलिसीलाई कार्यान्वयन गर्नुपर्छ र त्यो पोलिसीलाई कार्यान्वयन नगर्ने मेडिकल कलेज अथवा मान्छेहरूलाई चाहिँ त्यही अनुसारको कारवाही गर्नुपर्छ।
जस्तो अहिलेका दिनमा मेडिकल कलेजमा वा नेपाल मेडिकल काउन्सिलमा वा कुनै पनि स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूमा व्यापक राजनीति छ है, तपाईँहरूले बुझ्दाखेरि।
एकदमै धेरै राजनीति छ, एकदमै धेरै। यहाँ त राजनीति त हुन त राजनीतिले नछोएको त कुनै पनि सेक्टरै देख्दिनँ, तर पनि मेडिकल सेक्टर र हेल्थ सेक्टर जस्तो एउटा सेन्सिटिभ जीवन बचाउने, जीवन बाँच्ने र मर्ने डिसाइड गर्ने एउटा जुन सेक्सन छ, सेक्टर छ, त्यो सेक्टरमा पनि राजनीतिले भरिएको छ।
जस्तो कहिलेकाहीँ हामीले बाहिर बाहिर सुन्ने गर्छौँ, उहाँहरूले भन्ने गर्छन् मेडिकल माफियाहरू बढी भयो भनेर, यो खालको छ है नेपाली मेडिकल क्षेत्रमा?
एकदमै धेरै छ, एकदमै धेरै। नेपालको मेडिकल क्षेत्रमा पनि त्यस्तो माफियाहरू छ र त्यही माफियाकै कारणले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ हाम्रो हेल्थ सेक्टर चाहिँ यस्तो आयो, यस्तो स्थितिमा आयो। हामीले पहिला म मेडिकल कलेज हुँदा हामीले धेरै आन्दोलनहरू पनि गऱ्यौँ। हामीले आन्दोलन कुनै पनि पार्ट, कुनै पनि व्यक्तिको विरोधमा पनि गरिएको होइन, त्यो आन्दोलन कुनै पनि एउटा पार्टिकुलर मेडिकल कलेजको एगेन्स्टमा पनि गरिएको होइन। हामीले त्यो आन्दोलन गरेको हो देशको हेल्थ सिस्टमको एगेन्स्टमा र कसैलाई हामीले कुनै पनि व्यक्तिलाई तोकेर पनि हामीले आन्दोलन गरेको छैनौँ र त्यतिखेर
पछिल्लो समय यो नक्कली डाक्टरहरू समातिए नि, जो चाहिँ नक्कली सर्टिफिकेटका आधारमा डाक्टर बनेकाहरू, मैले तपाईँलाई यो डाक्टर भएको नाताले सोधेँ कि यी कुराहरूले कतै न कतै प्रोफेसनमा असर परेको हो?
अभियसली पर्छ। त्यो समातिनु त ठिक हो। यदि कसैले म नक्कली भएर मैले कहीँ पेस गर्छु भने म आफै समातिनु ठिक हो। त्यो कोही नक्कली भएर यदि हेल्थ सेक्टर कसैको ज्यानसँग कसैको हेल्थसँग खेल्छ भने समातिनुपर्छ। तर त्यो समातिएको कारणले गर्दाखेरि एक त नराम्रो मान्छेहरूलाई एलिमिनेट पनि भए, तर त्यो त्यति धेरै मास नक्कली डक्टर्सहरू छ भनेपछि जनताहरूमा पनि सबै डक्टर्स नक्कली त होइनन्, अथवा जसकोमा भेट्न जान्छ त्यो मान्छे नक्कली त होइन, त्यो डक्टर नक्कली त होइन, अथवा त्यसले मेडिकल सेक्टरमा हेल्थ सेक्टरमा प्रभाव चाहिँ पारेको छ।
अझ सबै नक्कली समाति सकिएका छन् भन्ने पनि भएन, होइन?
भएन।
कहिलेकाहीँ चाहिँ ज्यानमा तलमाथि पर्यो वा चाहिँ अपरेसन असफल भयो भने नयाँ डक्टर नक्कली पो परेछ कि भन्ने खालको चाहिँ पर्यो।
त्यही अब राम्रो डक्टरले पनि मैले त यस्तो पनि देखेको छु, एकदमै आदरणीय एकदमै रेस्पेक्टेड केही प्रोफेसरहरू जसले एकदमै आजसम्मको एक हामीले medical as a young medical डक्टर्समा उहाँहरूलाई एकदमै रेस्पेक्ट गर्ने डक्टर्सहरू हुनुहुन्छ। उहाँहरूले कहिले कहिले राम्रो गर्दा गर्दै पनि, किनकि डक्टर भनेको भगवान् होइन, कहिले कहिले राम्रो गर्दा गर्दै पनि कम्प्लिकेसनहरू आउन सक्छ। त्यो कम्प्लिकेसन आउने बित्तिकै पेसेन्ट पार्टीहरूले चाहिँ यो डक्टरै नक्कली हो भनेर उहाँको घाँटी समात्नु आएको पनि देखेको छौँ। त्यो ओल्ड एजमा त्यो एउटा 60-65 इयर्सको एउटा त्यति एक्सपिरियन्स सर्जन डक्टरहरूको घाँटी समात्न आउने, जुन चाहिँ नक्कलीको कुरै छैन त्यहाँ, तर बिरामीको पर्सेप्सन, बिरामीको पार्टीको पर्सेप्सन के भइसक्यो भने कुनै पनि नराम्रो अलिकति केही भयो, कम्प्लिकेसन भयो अथवा कुनै पनि कुरालाई नबुझिकन त्यो नक्कली नै हो भनेर तोडफोड गर्ने, कुट्ने जुन सिस्टम छ त्यो सिस्टम चाहिँ एकदमै नराम्रो हो। रिसेन्टली हामीले चरीकोटको पनि इस्यु हेऱ्यौँ, चरीकोटमा पनि त्यस्तै भएको थियो, जहाँ चाहिँ एकदमै ठुलो इस्यु भएको थियो र त्यहाँ चाहिँ डक्टरलाई नराम्रो तरिकाले बिहेभ गरिएको थियो। त्यो गर्दा समस्या कहाँ छ भने त्यही गाउँकै मानिसहरूलाई समस्या हुन्छ। त्यो गर्दा कोही पनि डक्टर्स त्यहाँ जानु चाहँदैन। म पनि गाउँमा गएर, मैले गाउँमा गएर सर्भ पनि गरेँ, अप्ठ्यारो परेको बेला मैले जहाँ धेरै ठाउँ गएँ त्यहाँ जाँदा मैले के देखेँ भने यदि यस्तो चरीकोटको जस्तो विकृति आउन थाल्यो भने चाहिँ भोलि मलाई पनि त्यस्तो ठाउँ जानु मन नलाग्ला। त्यही भएर चाहिँ त्यसले त्यता पनि विकृति ल्याएको छ।
अन्तिममा एउटा बच्चाले सोध्ने क्वेसन सोध्छु, यो an apple a day keeps the doctor away भन्छ नि, यो हुन्छ हो?
हजुर, doctor away, हजुर, त्यो होइन, त्यो ठिक हो, an apple a day keeps a doctor away, तर एप्पलमा भएको मिनरल्सहरू, एप्पलमा भएको न्युट्रियन्टको भ्यालुले चाहिँ, न्युट्रियन्टमा जे जे हुन्छ तिनीहरूले चाहिँ हेल्थलाई चाहिँ इम्प्रुभ गर्ने हेल्प गर्छ। हेल्थ स्ट्याटस अथवा हार्टको हेल्थलाई चाहिँ राम्रो गर्छ अथवा एज अ ओभरअलमा हेर्दा चाहिँ बडीको हेल्थ चाहिँ इम्प्रुभ गर्छ भनिन्छ। तर यो पनि होइन कि संसारमा त यति धेरै रोग छ कि कुनै पनि डक्टर, एउटा डक्टरलाई त्यो रोगको बारेमा, सबै रोगको बारेमा त ज्ञानै छैन। त्यही भएर स्पेसियालिटीको आयो। अब त यति स्पेसियालिटी आइसक्यो कि घुँडामा भएको रोगको बारेमा घुँडाको स्पेसलिस्टलाई मात्रै थाहा छ। यदि उसलाई चाहिँ अर्को जोड्नीको बारेमा सोध्ने भने उसलाई थाहा हुँदैन, उसले अर्कोलाई रेफर गर्छ। त्यति ठुलो युगमा, यस्तो एडभान्स युगमा आइसक्दा हजारौँ दस हजारौँ रोगहरू छन्। त्यति रोग हुँदा हुँदा पनि अब त्यो एउटा एप्पलले सबै रोगलाई चाहिँ हटाइदिन्छ भन्नु चाहिँ गलत हो। तर एप्पल खाँदाखेरि चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ र सकेसम्ममा चाहिँ सानोतिनो रोगहरू चाहिँ हामीले एलिमिनेट गर्न सक्छौँ भन्नु चाहिँ ठिक हो।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी, बोलाइदिनु भयो आजको यस कार्यक्रममा केही कुरा राख्न दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर विवेक सिंह। उहाँसँग हामीले विशेषतः एमबीबीएस शिक्षा, एमडी, यसमा लाग्ने खर्च र विशेष गरी नेपाली मेडिकल क्षेत्रमा भएका विभिन्न विकृति विसङ्गति र त्यसलाई के के गरेर समाधान गर्न सकिन्छ लगायतका विविध विषयमा संवाद गर्ने प्रयास गर्यौँ। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँकै सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत रूपमा अझ अगाडि बढाउने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा दिनुहोस्। नमस्ते।